नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ कार्यक्रम सिधा कुरामा र तपाईँ यतिखेर झापाको बिर्तामोडबाट प्रसारण भइरहेको सूर्योदय टेलिभिजनमा हुनुहुन्छ। यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, झापाको सूर्योदय टेलिभिजन यतिखेर परीक्षण प्रसारणमा रहेको छ र तपाईँका सल्लाह सुझावका हामीले अपेक्षा पनि गरेका छौँ। यो कार्यक्रमको स्तरीयता, टेलिभिजनको स्तरीयता अनि तपाईँले हेरिरहनु भएको क्वालिटीका सन्दर्भमा पनि थोरै भए पनि अपेक्षा राखेका छौँ र जसका लागि हामीले स्क्रोलिङमा नम्बर कुदाएका छौँ, त्यसमा तपाईँहरूले फोन गरेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने कुरामा हामी पूर्ण आशावादी रहेका छौँ। र आज हामी विभिन्न कार्यक्रमका विभिन्न सन्दर्भमा विभिन्न व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूका विचारहरू तपाईँसँग पुर्याउने र तपाईँलाई थोरै भए पनि तपाईँको दैनिक जीवनमा कुनै न कुनै रूपमा सहयोग पुर्याउने हामीले एउटा खुड्किलोको रूपमा विभिन्न कार्यक्रमहरूको तर्जुमा गरिरहेका छौँ। त्यसैमध्येको एउटा कार्यक्रम हो कार्यक्रम सिधा कुरा। र सिधा कुरामा आज हामीले पृथक र फरक व्यक्तित्वलाई निम्ति आएका छौँ। त्यो के हो भने नेपालमा झन्डै 2 दशकभन्दा लामो समयसम्म द्वन्द्व हिंसा मचिरह्यो, भइरह्यो र यो बिचमा कति मान्छेहरू बेपत्ता भए, कतिको ज्यान गुम्यो, कतिले डर धाक धम्कीमा बाँच्नु पर्यो, आफ्नै पीडा र व्यथाहरू छन्। र धेरैले तपाईँ हामीले गुनासो गर्ने गरेको विषय पनि थियो कि हामीले न्याय पाइनौँ, कम्तीमा न्याय पाउनुपर्छ भन्ने हाम्रो आवाज थियो। त्यो न्याय पाउनका निमित्त सरकारले ती पीडितहरूलाई सम्बोधन गर्नका निमित्त सत्य निरुपण तथा मेलमिलाप आयोग गठन गरेको थियो र त्यो गठनमा जम्मा 5 जना सदस्यहरू हुनुहुन्थ्यो। यहाँहरूलाई जानकारी हुनुपर्छ, यदि छैन भने 5 जना सदस्यमध्ये एकजना अध्यक्ष रहनुहुन्छ र अध्यक्ष चाहिँ सूर्यकिरण गुरुङ हुनुहुन्थ्यो भने यसै गरी वर्गीयताको हिसाबमा दोस्रो नम्बरमा यदि अध्यक्षको अनुपस्थिति रह्यो भने त्यो सम्पूर्ण ह्यान्डलिङ गर्ने गरी झापाकै एकजना वरिष्ठ अधिवक्ता लिला उदासी दोस्रो वर्गमा हुनुहुन्थ्यो र उहाँ सहित 5 जनाको टोली अहिले काम गरिरहेको छ र त्यसमा श्रीकृष्ण सुवेदी, डाक्टर माधवी भट्ट र चञ्चला झा हुनुहुन्छ। सबभन्दा पहिला म यहाँलाई कार्यक्रम सिधा कुरामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर यहाँकै घरसँग झन्डै झन्डै जोडिएको अर्को एउटा घर, यहाँकै सहर, यहाँकै बजारमा रहेको सूर्योदय टेलिभिजन हुनुहुन्छ र यो यहाँको जीवनमै पहिलोपटक यस टेलिभिजनमा आउँदै हुनुहुन्छ र हामी पनि पहिलोपटक सुरु गरिरहेका छौँ टेलिभिजनलाई, केही महिना अगाडि भए पनि। फिल कस्तो गर्दै हुनुहुन्छ?
यसै मलाई धेरै हर्ष लागेको छ। मेरो घर छेउमा अर्को घरमा म छु र मेरै होम टाउन बिर्तामोडबाट यो टेलिभिजन प्रसारण भइराखेको छ। र मलाई अर्को पनि के हर्ष लागेको छ भनेदेखि यो पहिलो चरणमै म अलिक महत्त्वपूर्ण र मेरो दायित्वसँग जोडिएका केही कुराहरूमा जानकारी, सार्वजनिक रूपमा जानकारी प्रसारण गर्ने त्यो अवसर पनि पाइराखेको छु। त्यसरी पनि म हर्षित छु। र यो टेलिभिजन यहाँहरूले जसरी सुरु गर्नुभएको छ यसको चाहिँ उत्तरोत्तर प्रगतिको कामना म पहिला गर्दछु र यसले चाहिँ भोलि धेरै चाहिँ सफलता प्राप्त गरेर आम जनसमुदायको टेलिभिजन यो हुन सकोस्, यो हुनेछ भन्ने मैले विश्वास लिएको छु।
तर यहाँभन्दा हामी धेरै खुसी छौँ, किनभने यतिखेर लाखौँ दर्शकहरूले यहाँलाई हेर्न पाइरहनु भएको छ र त्यो सेवा कम्तीमा हामीले दिन सफल भएको छौँ। त्यति मात्र होइन, यहाँ पत्रकार पनि हुनुहुन्छ, हाम्रो अग्रज पनि हुनुहुन्छ, त्यसकारण तपाईँ यहाँ चाहिँ अब अधिवक्ता पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, त्यसकारण पनि हामी खुसी छौँ। अब हामी सोझै विषयमा प्रवेश गरौँ है।
ठिक छ।
सर्वसाधारणले एकदमै बुझ्ने गरी सामान्य भाषामा भनिदिनु न, यो सत्य निरुपण तथा मेलमिलाप आयोग भनेको चाहिँ के हो?
यसलाई चाहिँ अलिक हामीले संक्षेपमा सरल रूपमा भन्दाखेरि यो 2052 साल फागुन 1 गतेबाट मुलुकमा यो द्वन्द्व सुरु भयो।
हजुर।
र त्यो द्वन्द्वको क्रममा धेरै मानिसहरूको हताहती भयो र धेरै मानिसहरूले यो नैसर्गिक अधिकारहरू उहाँहरूको कुण्ठित भयो र अपहरण भयो। यो दौडानमा चाहिँ नि धेरैको अङ्गभङ्ग भयो, धेरै चाहिँ विस्थापनमा रहनु पर्यो।
हजुर।
त्यो एउटा लामो सूची छ।
हजुर हजुर।
र 2063 सालको मङ्सिर 5 गतेमा पुगिसकेपछि राजनीतिक दलहरूका बिचमा बृहत शान्ति सम्झौता भयो र त्यो शान्ति सम्झौताले अरू राजनीतिक व्यवस्थापनका कुराहरू गर्यो।
हजुर।
साथसाथै चाहिँ त्यो दौडानमा भएका यस्ता गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू, हत्या, बलात्कार, लुटपाट, यो सम्पत्ति कब्जा, सार्वजनिक सम्पत्ति चाहिँ नि नोक्सानी, यो यो शारीरिक तथा मानसिक यातना यस्ता विषयहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने मान्यता राखेर त्यो शान्ति सम्झौतामा पनि व्यवस्था गरियो र अन्तरिम संविधान 2063मा पनि व्यवस्था गरियो।
हजुर।
र के भनियो भनेदेखि तत्कालै यो उच्चस्तरीय आयोग बनाएर यी कुराहरूको सम्बोधन गरिनेछ भनेर भनियो।
भनियो।
यद्यपि त्यो आयोग बन्नलाई चाहिँ झन्डै 8.5 वर्ष जति समय लाग्यो र आयोग बनेपछि पनि यो मुलुकको ध्यान र प्राथमिकता अन्यत्रतिर रहेकाले आयोगले उपयुक्त यो साधन स्रोत प्राप्त गर्न नसकेर अलिकति काम गर्न ढिलाइ भयो।
हजुर। हजुर।
यद्यपि यो गएको फागुन 30 गते हामीले चाहिँ नि प्रतीक्षा गरिरहेको, हामीले पनि मिहिनेत गरेर प्राप्त गरेको त्यो नियमावली आइसकेको छ।
हजुर।
अब चाहिँ त्यसैका आधारबाट हामीले चाहिँ यो उजुरी आह्वान गरेका छौँ र पीडितहरू जो यो मैले अघि भनेको समयावधिको दौडानमा कसैको चाहिँ नि गैर न्यायिक हत्या भएको छ, कोही अपहरणमा पर्नु भएको छ र कसैको अङ्गभङ्ग भएको छ, शारीरिक वा मानसिक यातनामा पर्नु भएको छ, यो सम्पत्ति लुटपाट, कब्जा, तोडफोड, आगजनी यस्तो चाहिँ भएको छ, घर जग्गाबाट विस्थापित हुनु परेको छ र अन्तर्राष्ट्रिय मानव अधिकार वा मानवीय कानुन विपरीत गरिएका यस्ता अमानवीय कार्यहरूको शिकार हुनुभएको छ भने उहाँहरूले चाहिँ यस आयोगमा उजुरी दिन सक्नुहुन्छ।
हजुर। हजुर।
त्यो उजुरीको लागि चाहिँ अहिले हामीले आह्वान गरेका छौँ।
र यसको चाहिँ सम्बन्धित कार्यान्वयनका लागि सरकारलाई सिफारिस हुन्छ क्यारे यहाँहरूबाट, होइन?
हजुर हजुर, हो।
अब यहाँनिर जस्तै के भयो भने द्वन्द्व र हिंसामा फरक छ क्यार, होइन? दुईवटा फरक विषयवस्तु हो क्यार। यहाँले हिंसा र द्वन्द्व दुइटै हेर्नुहुन्छ
यो द्वन्द्वको अवधिमा आएका जुनसुकै घटनाहरू, जस्तो अब यो बेपत्ता व्यक्ति बेपत्ता पारिएको त्यो पनि एउटा ठुलो सङ्ख्या छ र त्यो व्यक्ति बेपत्ता पारिएका विषयको बारेमा चाहिँ छुट्टै चाहिँ यो बेपत्ता छानबिन आयोग छ, त्यो चाहिँ उसले हेर्छ।
भएका जुनसुकै घटना पनि अब। हजुर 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 हजुर।
त्योदेखि बाहेकका अरू कुराहरू चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप।
अब हाम्रा दर्शकहरूलाई अलिकति स्पष्ट गरिदिनु न, जस्तै एकदमै दुविधामा हुनुहुन्छ, शङ्का गरिरहनु भएको छ। किन शङ्का गरिरहनु भएको छ भने अघि यहाँले नै भन्नुभयो सरकारले नीति कार्ययोजना बनाएको झन्डै झन्डै 8.5 वर्ष पछाडि आयोग गठन भयो, झन्डै झन्डै। अब त्यसको गठन भएको 14 महिनापछि मात्रै काम सुरु गर्यो, होइन? अब बाँकी कति समय छ भन्दाखेरि 10 महिना करिब यहाँहरूसँग सम्बोधन होला। यो 10 महिना बिचमा कति सम्भव छ, कति सोच्नु भएको छ यस्तो?
अब यसै त के छ भनेदेखि यो कति उजुरी हुन्छ, हाम्रो कामको भोल्युम कति पर्छ, त्यसमा पनि त्यसलाई पनि हामीले आधारमा लिनुपर्ने हुन्छ।
हजुर हो,
र अब यदि इनकेस चाहिँ नि हामीले कुनै कारणबाट यो अब 10 महिनामा हामीले यो काम चाहिँ नि पुरा गर्न सकेनौँ भने, यद्यपि हामीले चाहिँ नि कार्ययोजना बनाएका छौँ, अब बाँकी 10 महिनामै हामीले यो काम चाहिँ नि सम्पन्न गर्छौँ।
हजुर हजुर हजुर
तर हामीले काम गर्दै लाँदाखेरि अब यो उजुरीको भोल्युम धेरै भएर हामीले त्यो चाहिँ गर्न सकेनौँ भने यो ऐनमै के व्यवस्था गरिएको छ भने यस्तो अवस्थामा चाहिँ आयोगले नै सिफारिस गरेर 1 वर्षहरू थप गर्न सकिन्छ भनेको छ।
हजुर थप गर्न सकिन्छ।
र हामीले के अहिलेसम्म हामी के स्पिरिटमा काम गरिराखेका छौँ भनेदेखि यो अवधि पनि थप्नु नपरिकन हामी चाहिँ यही 10 महिनाकै अवधिमा चाहिँ कार्य सम्पादन गरौँ भनेर हाम्रो त्यो स्पिरिट छ।
हजुर।
तर यद्यपि चाहिँ के भनेदेखि अब यो उजुरीको भोल्युम साह्रै धेरै भयो, हाम्रो पहुँचभन्दा बाहिरै रह्यो भनेदेखि त्यस्तो अवस्थामा मात्रै हामीले त्यो अवस्था प्रयोग गर्छौँ।
यसको अब यो आयोगको औचित्यता पुष्टि गर्नका लागि पनि बरु एक वर्ष चाहिँ थपै होस्, यदि सङ्ख्या नै बढ्यो भने पनि, तर काम चाहिँ गरौँ भन्ने नै हो, होइन?
होइन, हामीले चाहिँ भरसक चाहिँ समयभित्र काम गरौँ भन्ने हो।
किन यो मैले प्रश्न उठाएको भने नि, अब धेरैले चाहिँ आयोगको कुनै अर्थै छैन, चाहिँदैन, कहाँ कसरी गर्न सक्छ र, अब प्रमाण जति मान्छेसँग केही पनि छैन, कुन प्रमाण गर्? तपाईँहरूको सूचीमै के भनेको रहेछ भने मैले यहाँनिर अघि थोरै हेरेको थिएँ है, यो 5 पेज लामो सूचीमा यहाँहरूले, म दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छु, यो आयोगको सत्य निरुपण तथा मेलमिलाप आयोगको जम्मा 5वटा प्रति हुँदो रहेछ यो भर्नका लागि। यसमा तपाईँहरूले चाहिँ नि आफ्ना घटना विवरणहरू भरेर आफ्नो उचित न्यायका लागि, क्षतिपूर्तिका लागि माग गर्न सक्नुहुनेछ। र यसमा चाहिँ यहाँ भनेको छ नियम 4 को उपनियम 1 र 2 सँग सम्बन्धित अनुसूची भनेको छ। अनुसूची नम्बर 1 को 5 नम्बर पृष्ठमा के भनेको रहेछ भने यहाँहरूको 4 नम्बर पृष्ठमा घटनासँग सम्बन्धित सबुत प्रमाणहरू भनेर देख्ने, सुन्ने, कागज, तस्बिर, अन्य भनेको छ। लाग्छ यहाँलाई त्यस्तो हुन्छ? यहाँ घटनामा देख्ने, सुन्ने, कागज, तस्बिर आउँछ। द्वन्द्व, यहाँहरूले फेरि एउटा 20 वर्षको द्वन्द्वका कुरा उठाइरहनु भएको छ अनि प्रमाण माग्दै हुनुहुन्छ क्या?
होइन, यस्तो हो कुरा, जस्तो चाहिँ कतिपयसँग त प्रमाण छन्, हामीले चाहिँ प्राप्त गरेका छौँ।
हजुर हजुर
हामीले 64 जिल्लामा पीडितहरूसित अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ। उहाँहरू त त्यति बेलै हाम्रो उजुरी लिइदिनुहोस्, हामीसित यो यो प्रमाण छन् भनेर नि आउनु भएको छ।
भनेको छ, भनेको ती सीमित थिए।
त्यो सीमित हुन सक्छ। तर अब यो कुरा म स्वीकार गर्दछु, जस्तो यो फौजदारी विवादमा जति समय चाहिँ नि ढिलो हुँदै जान्छ, प्रमाणको लोप चाहिँ नि हुने कुरा स्वाभाविक हुन्छ।
हो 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 हजुर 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 सम्भावना त्यति नै बढ्छ।
तर हामीलाई चाहिँ नि यो केसम्म दिएको छ ऐनले नै यसको प्रसङ्गमा भने, यदि यस्तो चाहिँ नि प्रमाणको कारणबाट घटना चाहिँ भएकै हो, तर प्रमाणको कारणबाट चाहिँ कोही पीडित चाहिँ पीडितै रहनु नपरोस् भन्ने कुरालाई दृष्टिगत गरेर यो सार्वजनिक सुनवाई समेतको व्यवस्था गरिदिएको छ, त्यो अरू अरू कुराका अतिरिक्त।
हो हजुर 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 ए
त्यसकारण चाहिँ जसले चाहिँ प्रमाण जुटाएर दिन सक्नुहुन्छ त्यो ठिकै छ।
हजुर
तर अब घटना भएको छ, त्यो घटना चाहिँ घटेको कुरालाई चाहिँ अन्य कुराहरूले चाहिँ पुष्टि गर्छन्, तर अब त्यो प्राविधिक हिसाबले कानुनी रूपमा कानुनले ग्राह्य हुने प्रकृतिको प्रमाण चाहिँ छैन भनेदेखि त्यसलाई के गर्ने भन्ने आयोगले चाहिँ नि अब अरू कुराहरू गर्छ।
हो गर्छ भनेको
त्यो क्रममा चाहिँ के भनेदेखि सार्वजनिक सुनवाईसम्म गर्छ,
अहिलेको सिनमा आएको भनेको सार्वजनिक सुनवाई होइन।
सार्वजनिक सुनवाई पनि हो।
त्यसो भने लीलाजी अलिकति भनिदिनु न, जस्तै एउटा जो माओवादीबाट पीडित थियो या त्यतिखेरको तत्कालीन सेनामा आबद्ध भएको मान्छेबाट पीडित थियो, ऊ चाहिँ उसले पीडा दिएको थियो कुनै पनि हकमा होइन, त्यो फिजिकल्ली मेन्टल्ली जुनसुकै होस् दिएको थियो, उसलाई त अहिले पनि डर छ, त्रास छ, ऊ त मनोबल रूपमा गिरिसकेको छ, उसका विरुद्ध जान काहीँ पनि तयार छ, ऊ गोप्य रूपमा आफूले न्याय पाउन चाहन्छ। अब सार्वजनिक सुनाइमा आएर यसले मलाई पिटेकै हो, यसले मेरो अङ्गभङ्ग गरेकै हो, मेरो मान्छे फलाना मारेकै हो, मलाई अपहरण गरेकै हो भन्छ, आश गर्नु भएको छ त्यस्तो?
होइन, यसो नि त्यो त उजुरी परिसकेपछिको फेजमा त्यो त जस्तो सार्वजनिक सुनवाई भनेको त त्यो अर्को चरणमा जाने, उजुरी परिसकेका छ।
हजुर होइन, यहाँले के भन्नुहुन्छ भने जोसँग प्रमाण छैन पुग्दैन भने सार्वजनिक सुनाइसम्मको व्यवस्था गरिएको छ भन्नुभएको छ नि त, त्यो कुरो त सत्य हो नि त, हो ऐनमा व्यवस्था छ।
हो, त्यो ऐनमै व्यवस्था छ।
यहाँले व्यवहारिक रूपमा पनि भनिदिनु पऱ्यो क्या, यहाँदेखि झापाको टेलिभिजन हुन्छ र आम झापालीहरूले मेची अञ्चलवासीहरूले यहाँलाई हेरिरहनु भएको छ, साँच्चै व्यवहारिक पनि भनिदिनु पऱ्यो क्या, कति त्रुटि छन् भने त्रुटि वासना भएको भनेदेखि पनि भन्न सकिदिनु पऱ्यो क्या।
होइन, यसो नि कतिपय कुराहरू त त्यो यसै स्वतःसिद्ध प्रमाणित छन्। कसैको हत्या भएको छ, त्यो हत्या भएको कुरा त चाहिँ त्यो अनेक प्रकरणहरूले पुष्टि गरिराखेका छ।
हजुर होइन, कसले गर्यो भन्ने त छैन नि पुष्टि।
होइन, कसले गर्यो भन्ने कुराको त्यो चाहिँ नि पुष्टि छैन, तर त्यो पुष्टि गर्ने सन्दर्भमा चाहिँ के भने यो आयोगलाई दुईटा दायित्व दिएको छ। यो हाम्रो चाहिँ जुन प्रचलित चाहिँ न्याय प्रणाली छ, जो अदालतले मुद्दा हेर्छ, त्यो र यो आयोगले चाहिँ सम्बोधन गर्ने विषयमा अलिकति फरकको कुरै नै के छ भनेदेखि, जस्तो अब अदालतले चाहिँ न्याय दिन्छ, त्यो अदालतले कसलाई न्याय दिन्छ भने त्यो जो अभियोजन हुन्छ, जसको विरुद्धमा अभियोग लागेको हुन्छ, त्यो प्रमाणित हो कि होइन त्यति कुरा मात्रै हेर्छ।
हजुर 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 हजुर
तर आयोगलाई चाहिँ प्रारम्भिक रूपमै के भनिएको छ भनेदेखि आयोगको मूल काम भनेको पीडित र पीडक पहिचान गर्ने, र त्यसरी चाहिँ के भनेदेखि यो पीडकलाई चाहिँ नि कसरी पहिचान गर्ने त्यस प्रकृतिको अनुसन्धान चाहिँ नि आयोगले गर्न जरुरी छ।
हजुर।
त्यसको लागि चाहिँ हामी चाहिँ यो कार्यविधि निर्माण गरिराखेका छौँ।
अब नि मलाई यसो भन्दैन, जस्तै म कुनै पनि पीडित परिवार हो, म चाहिँ माओवादी या सेनाबाट पीडित हो, मैले उदाहरण मात्रै दिइरहेको छु, र मेरो सिमानासँग जोडिएको मेरो साथ सिमानासँग पल्लो घरमा घर रहेको मान्छे चाहिँ चाहे सेना होस् चाहे माओवादी होस्, मैले तत्कालीन रूपमा यातना पाएको थिएँ, म अङ्गभङ्ग भएको छु। अब त्यो बिचमा लामो समय बिचमा हाम्रो एकदमै नजिकको सम्बन्ध बन्यो क्या, तर म उसलाई कारवाही गराउन चाहन्छु, किनभने ऊबाट पीडित त हो नि म, विगतको कुरा उसले चाहिँ त्यसको सजाय त भोग्नु पऱ्यो नि त, मैले क्षतिपूर्ति पाउनु पऱ्यो, उसले भोग्नु पऱ्यो त्यसको सजाय। अब भनिदिनुहोस् मसँग के छ उपाय, म बाहिर सार्वजनिक गर्न चाहन्न, उसलाई चाहिँ कानुनी कारवाही गराउन पनि चाहन्छु।
होइन, यस्तो अवस्थामा चाहिँ ऐनले नै के गरिदिएको छ भने आयोगको कर्तव्यभित्र त्यो पीडितको संरक्षण गर्ने, साक्षीको संरक्षण गर्ने र उनीहरूलाई चाहिँ नि जरुरी पर्यो भनेदेखि चाहिँ नि एउटा छद्म रूपमा पनि हामीले चाहिँ नि त्यो चाहिँ ग्रहण गर्न सक्ने यी कुराहरू चाहिँ नि अनुसन्धानका क्रममा चाहिँ हामीलाई चाहिँ नि त्यो व्यवस्था गरिदिएको छ।
हजुर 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 हजुर। त्यसो भने यो मामलामा तपाईँहरू सर्वोच्च हो,
होइन, यसै त हामीले त खालि के भने अनुसन्धान गर्ने, अन्वेषण गर्ने त्यो मात्रै कुरा हो।
त्यही त अन्तिम टुङ्गो लाउने सर्वोच्च चाहिँ हो।
यो अन्वेषणको कुरामा चाहिँ हो।
अब त्यो कस्तो फेरि नमिल्दो विषय छ क्या, जस्तै तपाईँहरूले चाहिँ नि यो सिफारिस जुन छ, यो जुन एउटा यो फारम छ, यो फारम चाहिँ स्थानीय शान्ति समितिको कार्यालयमा बुझाउन सक्ने या त्यहाँ गएर चाहिँ आफ्ना पीडाहरू राख्न सक्ने भन्ने व्यवस्था गर्नुभएको छ। शान्ति समितिको अध्यक्ष को हुन्छ?
यसै हामीले चाहिँ यहाँनिर एउटा चाहिँ भ्रम के रहेको छ भनेदेखि यो चाहिँ शान्ति समितिको कार्यालयमा होइन।
हजुर हजुर
हामीले चाहिँ के भनेदेखि यो शान्ति समितिमा कार्यरत सचिवलाई व्यक्तिगत रूपमा अख्तियारी चाहिँ प्राप्त छ।
हजुर,
र यो चाहिँ के भनेदेखि शान्ति समिति जो चाहिँ अहिलेको संरचना अनुसार राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, हिजो उहाँहरू चाहिँ द्वन्द्वमा पनि सरिक हुन सक्नुहुन्थ्यो र के पनि हुनसक्छ भनेदेखि राख्नुहुन्छ र उहाँहरूका विरुद्धमा पनि उजुरी पर्न सक्थ्यो।
हो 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 हो, उहाँहरू पीडक पनि हुन सक्नुहुन्छ, उहाँहरू पीडित पनि हुन सक्नुहुन्छ। हो,
त्यसलाई दृष्टिगत गरेर हामीले चाहिँ के गरेका छौँ भनेदेखि यो उजुरी चाहिँ नि त्यहाँ खुला रूपमै मात्रै आउनुपर्छ जरुरी छैन। कसैले खुला रूपमा दिन चाहनुहुन्छ भने खुला रूपमा छ, कसैले चाहिँ नि के भनेदेखि म सार्वजनिक गर्न सक्दिनँ तर
भनेको अहिले मैले शान्ति समितिको सचिवलाई मेरो घर बोलाएँ भने आउनुहुन्छ?
होइन, उहाँ घरमा त आउनुहुन्न, होइन, त्यो शान्ति समितिको सचिवकैमा गएर चाहिँ उजुरी चाहिँ दिनुपर्ने हुन्छ।
अनि कहाँ जानुपर्ने मैले? एकदमै अब मैले ठ्याक्कै त्यही भने, त्यतिखेर त्यहाँनिर शान्ति समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले त्यही कुरो गरेर त्यो पीडकलाई सुनाइदिएन नि, उहाँको फेरि सुरक्षा कहाँनिर भयो? एक नम्बर विश्वसनीयताको कमी त भयो नि।
होइन, त्यो व्यवस्था हामीले गरेका छौँ। होइन, त्यो विश्वसनीयताको कमी छैन, हामीले त्यो व्यवस्था गरेका छौँ। कसैले त्यो चाहनुहुन्छ भने उहाँले चाहिँ नि त्यो उजुरी तयार गरेर खामबन्दी गरेर शान्ति समितिको सचिवलाई बुझाउन सक्नुहुन्छ।
हजुर हजुर
र यदि चाहिँ नि उहाँलाई त्यो विश्वास त्यहाँ पनि असजिलो बन्यो भने उहाँले हाम्रो कार्यालयको एउटा उजुरी डेस्क राखेका छौँ, त्यो त्यहाँ पनि गएर दिन सक्नुहुन्छ।
हजुर हजुर,
तर अब अधिराज्यभरिका पीडितहरूले चाहिँ नि काठमाडौँको बबर महलमा गएर हाम्रो उजुरी डेस्कमा चाहिँ नि त्यो उजुरी दर्ता गर्ने त त्यो सम्भव छैन, त्यो सम्भव धेरै हुनुहुन्छ।
सम्भव पनि छैन, अङ्गभङ्ग भएका पनि धेरै हुनुहुन्छ त। हो
त त्यसका लागि चाहिँ नि हामीले अर्को के व्यवस्था गरेका छौँ भने कसैले चाहिँ नि इमेलबाट फ्याक्सबाट पनि उजुरी दिन सक्नुहुन्छ।
हजुर,
त्यति मात्रै नभएर हामीले हाम्रो टोल फ्री नम्बर पनि सार्वजनिक गरेका छौँ र आह्वान गरेका छौँ र त्यो टोल फ्री नम्बरमा उहाँहरूले चाहिँ नि फोन गरेर आफ्नो उजुरी टिपाउन सक्नुहुन्छ। त्यस्तो उजुरी चाहिँ हाम्रो कार्यालयको स्टाफले टिपेर उहाँहरूलाई चाहिँ नि सम्पर्क गरेर त्यस्तो अवस्थामा चाहिँ घरैमा गएर पनि त्यो शनाखत गराउने व्यवस्था छ,
तपाईँहरूले यो बिचमा चाहिँ जस्तै अब कसैको विरुद्धमा, पीडकहरूको विरुद्धमा चाहिँ गएर उजुरी दिइसकेपछि, तपाईँहरूसँग उजुरी पुगिसकेपछि कथन कदाचित त्यो सूचना चाहिँ लिक भयो र पीडकसम्म पुग्यो भने त्यो मान्छेलाई तत्काल संरक्षण गर्ने छ?
त्यो व्यवस्था छ। त्यो व्यवस्था छ। पीडितको संरक्षण आयोगको कर्तव्यभित्र छ, ऐनले तोकिदिएको छ र साथसाथै चाहिँ नि साक्षीको पनि छ। जस्तो अब पीडित मात्रै नभएर संरक्षण गृह छैन, त्यसको प्रविधि हामी बनाइराखेका छौँ, त्यो छ, त्यो हामी चाहिँ नि त्यो सुरक्षा गर्छौँ, त्यो निश्चित हो,
संरक्षण गृह छ? हजुर, एकदम ग्यारेन्टी हो नि, धक्क भएर त्यसो भने आए कसैले उजुरी गर्न आउँदा हुन्छ।
आउँदा हुन्छ। र त्यो कुरालाई म के पनि भन्न चाहन्छु भने जस्तो हाम्रो जुन 64 जिल्लामा हामी पुगेर पीडितहरूसँग अन्तर्क्रिया गरिसकेका छौँ र त्यसमा चाहिँ नि पीडितहरूले इसारा सवाल हामीलाई गर्नुभएको छ, हाम्रा जवाबबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
हजुर
र अब हामीले चाहिँ नि यो 5 गते वैशाखको 5 गतेबाट उजुरी सुरु गरेका हौँ।
हजुर,
हिजोसम्म मात्रै, आजको तथ्याङ्क मसँग अहिले छैन, हिजोसम्मको तथ्याङ्कमा 2039 जनाले उजुरी हालिसक्नु भएको छ।
हो, 2056 भन्ने तथ्याङ्क आएको थियो।
2039 र 56 दुईटा डाटा छन्। मैले त्यो बढी एक्जागरेसन हुन्छ कि भनेर मैले होइन 39 चाहिँ निश्चित हो, त्यो कतैको कुनै जिल्लाको रेकर्ड हुन छुटेर 39 भएको 56 नै पनि हुनसक्छ।
ए त्यसो 39 हो? हो
अनि यो चाहिँ लगभग 4000 जति चाहिँ यो उजुरीको फारम चाहिँ लगिसक्नु भएको छ।
हजुर,
यो चाहिँ खालि हामीले चाहिँ 60 दिनको टाइम दिएका छौँ। यो चाहिँ के भनेदेखि 10 दिनमै 10 दिनमै चाहिँ नि यति चाहिँ नि कुरा भएको छ।
एकदम इन्ट्रेस्टिङ विषय आयो। जस्तै मैले के भनिरहेको छु भने यो आयोग गठन हुँदैखेरि एउटा पूर्व अनुमान त गरेको छ, किनभने विभिन्न एनजिओ, आइएनजिओ, सरकारी गैर सरकारी, सरकारले पनि यसको तथ्याङ्क त एउटा लागत त राखेको छ, योसम्म घटना भएको भनेर कतिसम्म अनुमान गर्नुभएको छ, यतिसम्म आउला भन्ने तपाईँहरूको यो आयोगले त पक्कै पनि निश्चित गरिरहेको छ, एउटा अन्दाज हुन्छ नि है,
होइन, हामीले त्यो अनुमान गरेका छैनौँ। त्यो होइन, अहिले अनुमान गर्नु चाहिँ त्यो चाहिँ नि के भनेदेखि निरर्थक हुन्छ।
निरर्थक हुन्छ।
किनभने यहाँले जुन भन्दै हुनुहुन्छ यो एनजिओहरूको चाहिँ नि डाटा, आइएनजिओहरूको डाटा, त्यो सरकारी डाटा पनि र यो संयुक्त राष्ट्रसङ्घले पनि ल्याएको डाटालाई हामीले विश्वास गर्न सकिराखेका छैनौँ।
हो हो हो, दुइटैलाई विश्वास गर्ने अवस्था छैन।
त्यसकारण चाहिँ के भनेदेखि अब त्यो अविश्वासको एउटा श्रृङ्खलामा हामी पनि जोडिनु कुरा चाहिँ उचित हुँदैन। त्यसकारण चाहिँ अहिले हामी त्यसरी चाहिँ अनुमान गर्दैनौँ। वास्तविकता हामीले आह्वान गरेका छौँ उजुरीका लागि, जति उजुरी आउँछन् त्यही नै चाहिँ नि कुरा चाहिँ हामी हेर्छौँ। र त्यसमा नि म के भन्छु भने केही पीडितहरूले उजुरी नदिन पनि सक्नुहुन्छ अनेक कारणबाट, कोही बितिसक्नु भएको छ, कोही पलायन भएर कतै गइसक्नु भएको छ होइन, कोही चाहिँ नि के भनेदेखि समाजमा चाहिँ सामान्य घटना हो, अब सामान्य घटना ठानेर मेलमिलाप गरिसक्नु भएको छ होइन, त्यो अवस्थामा उजुरी पनि नपर्न सक्छ, नआउन सक्छ।
हो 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 हो, नआउन सक्छ। हो,
तर अब उजुरी चाहिँ आउने लहर चाहिँ छ।
यहाँ त झापाली पनि हुनुहुन्छ है, आजको मितिसम्म झापामा कुनै उजुरी परेको छ?
हजुर, झापामा आज कति पर्यो आजको रेकर्ड छैन, हिजोसम्म चाहिँ, हिजोको मितिसम्म चाहिँ 20वटा उजुरी दर्ता भएको छ
हजुर, त्यो सरकार पक्षमा बढी छ या भन्न मिल्दैन?
होइन। त्यो हामीले चाहिँ त्यो अहिले व्यक्त गरेका छैनौँ।
भन्न मिल्दैन एकदम एकदमै।
त्यो म एउटा कुरा के भनौँ भनेदेखि केही चाहिँ उजुरीहरू बन्दी खाममा छन् र त्यो बन्द खाममा चाहिँ परेका उजुरीहरू यहाँ मात्रै होइन, त्यो हाम्रो चाहिँ अफिसमा पुर्याएर पनि प्रारम्भिक छानबिनको चरण सुरु गरेपछि मात्रै आयुक्तहरूले पनि त्यो खोलिन्छ, बसेर मात्रै खोलिन्छ।
त्यसो नै हजुर, यहाँ खोलिँदैन, त्यो पनि पाँचैजना बसेर मात्रै खोलिन्छ, त्यो चारजनासम्म पनि खोल्न सकिँदैन।
यसै चारजनासम्म प्राविधिक हिसाबले चाहिँ नि कोही अनुपस्थित हुनु हो भने चारैजनामा नखोलिने कुरा होइन, तर त्यो आयोगले खोल्छ।
हो, अब यसो गरौँ न, जस्तै आजसम्मको डेटाले त्यो देखायो भने तपाईँहरूको यति नै आउँछ होला उजुरी भन्ने चाहिँ अहिलेसम्मको तथ्याङ्क चाहिँ छैन। तर एउटा सञ्चार माध्यमले आज सार्वजनिक गरिरहेछ, जति पनि आए पीडकलाई कारबाही गरौँ गरिपाउँ भन्नुभन्दा पनि क्षतिपूर्ति पाऊँ भन्नेतिर चाहिँ मान्छेहरूको ध्यान बढी गएर क्षतिपूर्ति माग दाबी बढी गर्ने भए भन्ने सार्वजनिक बाहिर आएको छ, सार्वजनिक भएको छ।
त्यो होइन, मैले चाहिँ नि यो सञ्चार माध्यमलाई केही भन्नु हुँदैन, म सचेत छु।
हजुर
तर म के भन्छु भनेदेखि मैले ताप्लेजुङमा पनि हेरेको छु, म अहिले ताप्लेजुङसम्मको दौडा गरेर आएको छु, केही बन्द खाम छन्, पाँचथरमा छन्, इलाममा छन्, मैले हिजो पनि झापामा पनि हेरेँ र त्यो हिजो इनरुवामा पनि मैले हेरेँ।
हजुर हजुर हजुर,
भनेपछि चाहिँ अब त्यो बन्द खामभित्र के छ भन्ने कुरा त मैले त बुझ्न सकेको छुइनँ, कसरी चाहिँ नि आयो यो कुरा भन्ने कुरा चाहिँ अब एउटा छ।
पत्रकारले कसरी थाहा पायो?
त्यस कारण चाहिँ यो अलिकति यो गलत भन्दा पनि अलिक अनुमान होला
यो गलत हो होइन होला नभनिदिनु न, जस्तै यहाँलाई वर्गीयताको हिसाबमा यहाँ त
होइन। मैले भने नि यो तथ्य कुरा त के भनेदेखि त्यो जब
होइन गलतलाई गलतै भनौँ न। जस्तै यहाँले मैले अघि त भने झापाको भन्दा त एउटा आँकडा बनिदिन सक्दिनँ भन्ने चाहिँ सञ्चार माध्यमले पहिल्यै होइन, हामीले कुनै सञ्चार माध्यमको नाम किटानी गरिरहेका छैनौँ नि त, यहाँनिर हामीले मात्रै सञ्चार माध्यमको कुरा गरिरहेका छौँ।
होइन त्यो अनुमान होला। यसै मैले हेर्दाखेरि चाहिँ
अब अनुमान गरेर कसैले केही लेख्छ भने त्यसलाई बहसको विषय नबनाऊ होइन।
त्यो नबनाऊ, त्यो अनुमान त कसैले आफ्नो विचार व्यक्त गर्न सक्छ, अनुमान त्यो विचारमा चाहिँ अनुमानलाई आधार बनाउन सक्छ।
हजुर,
तर अब रह्यो कुरा चाहिँ के भनेदेखि मैले भने नि परिस्थिति चाहिँ त्यो हो। फेरि हामीले चाहिँ नि एउटा के कडाइका साथ चाहिँ नि यो निर्देशन गरेका छौँ भने यो अहिले चाहिँ नि पीडक को हो भन्ने चाहिँ नि कसैले किटानी उजुरी दिएको छ, तर पीडक को हो, कसका विरुद्धमा उजुरी पर्यो भन्ने कुरा चाहिँ नि त्यो सार्वजनिक गर्न चाहिँ नि त्यो सकिँदैन, गर्नु पनि हुँदैन।
सकिँदैन, गर्नु पनि हुँदैन अहिले होइन
त्यो चाहिँ पीडितहरूको सुरक्षाका लागि पनि मेरो केही जिल्लाहरूमा सञ्चारकर्मी मित्रहरूसित अलिक डिस्कसन भएको थियो, यो किन हामीले चाहिँ नि यो सूचनाको हकलाई प्रयोग गरेर चाहिँ हामीले चाहिँ किन नपाउने भनेर पनि मसँग छलफल गर्नुभएको थियो, आउनुहोस् बसौँ भनेर।
त्यो। हजुर हजुर,
यो तपाईँहरूको पनि अल्टिमेटली उद्देश्य त पीडितहरूलाई पीडितै बनाउने होइन, पीडितहरूको संरक्षण गर्ने हो, राहत पाउने नै भयो।
हो, न्याय पाउन् राहत पाउन् भन्ने नि हो।
हाम्रो पनि उद्देश्य त्यही हो भने हामी मिलिया छौँ नि।
हजुर
त्यसकारण चाहिँ नि केही दिन धैर्य गरौँ र हाम्रो उद्देश्य यो हो भनेपछि उहाँहरूले चित्त बुझाएर जानुभएको छ, अब हामी यो खोज्दैनौँ भन्नुभएको छ।
हजुर, दर्शकहरू यतिखेर तपाईँ झापाको बिर्तामोडबाट प्रसारित सूर्योदय टेलिभिजनमा हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ सत्य निरुपण तथा मेलमिलाप आयोगका सदस्य वरिष्ठ अधिवक्ता लिला उदासी। हाम्रो प्रसङ्ग कहाँनिर जोडिएको छ भने आज तपाईँ पनि तपाईँकै गाउँमा तपाईँकै गाउँको कोही सदस्यबाट हिजो त्यो द्वन्द्वरत पक्षको बेलामा हिंसा भएको बेलामा त्यो 20 वर्ष, आजभन्दा 20 वर्ष अगाडिदेखिको कुरा हामी उठाइरहेका छौँ। 2052 साल जतिखेर माओवादीको हिंसा सुरु भयो, द्वन्द्व सुरु भयो, त्यो अवस्थादेखि अहिलेसम्म तपाईँ पनि कोहीबाट पीडित हुनुहुन्छ, साँच्चै तपाईँ अङ्गभङ्ग हुनुहुन्छ या तपाईँकै सदस्य कोही बेपत्ता हुनुभएको छ भने यसका विभिन्न चरण र निकायहरू पनि छन्, ती निकायमा गएर अब सोझै तपाईँहरूले उजुरी दिन सक्नुहुनेछ। र थोरै भए पनि घाउमा मलम लाउने सरकारको यो प्रयास कस्तो छ, गर्दैछ के र गर्न सक्छ के भन्ने विषयमा हाम्रो यो वार्ता जारी नै रहनेछ। अहिलेलाई भने एउटा सानो ब्रेक।